समस्या कहाँदेखिको भन्दा सुगौली सन्धिदेखिको नै हो। अब त्यसपछि पनि नेपालले आफ्नो सामर्थ्यमा नक्सा त प्रकाशित गरेन। हामी यति नक्सा प्रकाशित गर्न पनि परनिर्भर नै थियौँ। 25-27 सालपछि मात्रै नेपालले आफ्नो सामर्थ्यमा यो काम गर्न सक्ने भएको छ। त्योभन्दा अगाडि नक्सा प्रकाशित त इन्डियाले गरिदियो। त्यसैले हामीले आधिकारिक नक्सा मान्दै मान्दै आयौँ। तपाईँहरूले भने जस्तै नक्सामा एकरूपता छैन। उसैले प्रकाशित नक्सा गरेको नक्सा पनि कहिले के कहिले के त्यो छ। र अब हामीले प्रमाणहरू जुटाएका छौँ, तपाईँहरूसित पनि महत्त्वपूर्ण प्रमाणहरू छन्। हामीले अपेक्षा गर्छौँ, हामीले धेरै दिन प्रतिदिन हामीले प्रमाण बढाउने क्रममै छौँ। जब यो विषय बाहिरियो त्यसपछि सरकारले प्रक्रिया सुरु गरिसकेका छ। अब कूटनीति ढङ्गले जानु पर्यो। अब नापी विभागले गर्ने प्राविधिक कुरा हो, तपाईँहरूलाई थाहा छ। यो मन्त्रालय मातहतको नापी विभागले गर्ने भनेको प्राविधिक कुरा नै हो। सचिवज्यू नै यहीँ हुनुहुन्छ पहिलेको। अब सिमाना के हो, दुई राष्ट्रबीचको सिमाना के हो भन्ने त कूटनीतिक विषय हो, राजनीतिक विषय हो। राजनीतिक विषय टुङ्गिसकेपछि तपाईँहरूले यो अनुसार गर्नुहोस् है भनेपछि त्यो विभागले गरिदिने कुरा हो। त्योभन्दा बाहिर गएर त्यो विभागले गर्नको निम्ति समस्याको विषय नै हो, हामी सबै जानकार छौँ। त्यसैले यो समस्याको समाधान राजनीतिक टेबलबाटै गर्ने हो। त्यसको लागि सरकारले पहल सुरु गरिसक्यो। परराष्ट्र मन्त्रालयले त्यो भूमि हाम्रो है भन्ने विज्ञप्ति जारी गर्यो। गर्ने निकाय, सुरुवात गर्ने निकाय त त्यही हो। त्यो निकायबाट नटुङ्गिँदा सम्माननीय प्रधानमन्त्रीज्यूको पहलबाट गर्ने कुरा हो। त्यसपछि हाम्रो प्रतिनिधि, यो मुलुकको प्रतिनिधि राजदूतबाट पनि सरकारको धारणा के हो भन्ने कुरा स्पष्ट रूपमा राख्ने कुरा भइसकेको छ।